अब रबि लामिछानेको पत्नी निकिता पौडेल पनि राजनीतिमा आउन थाल्नु भयो।
कि हाम्रो चाहिँ सभापतिलाई नै टाउकै समातेर ढाल्ने प्रयास भएकै हो।
निकिता पौडेलले साँच्चै रास्वपा हाँक्ने स्थिति बनिसक्या हो।
आउन दिनुहोस् न त, कसैलाई त्यो अधिकार छ, पत्नी पति श्रीमान श्रीमती जितेकै छन्।
श्रीमान श्रीमती भइराख्दाखेरि म घर सम्हाल्छु, तिमी चाहिँ राज्य सम्हाल, तिमी देश सम्हाल भनेर पठाएको मान्छेलाई राजनीतिक प्रतिशोध लिएर जुन हिसाबको दुःख दिइरहेछ त्यो हिसाबले अर्धाङ्गिनीलाई छुने आफ्नै हिसाबले ठिक छ। हामी
र जहाँसम्म लाग्छ रास्वपा बनेकै रविजीको ब्रान्डबाट हो, रविभन्दा बाहेक रास्वपा बन्दैन, टिक्दैन, मेरो चाहिँ फेरि निष्कर्ष हो। रविजी निस्किनुभयो, रास्वपा सकियो।
यो बिचमा उहाँको पत्नीको पनि एउटा स्टाटस आयो, उहाँले पनि एउटा स्टाटस लेख्नु भएको छ। सम्भवतः कतै राजनीतिमै अब उहाँ आउने हो कि अथवा उहाँले नै यो पार्टीलाई चाहिँ ह्यान्डल गर्ने हो कि, जस्तो विगतका उदाहरण अन्य पार्टीमा पनि देखिन्छन्।
धेरै टिप्पणी छैन।
यो बिचमा जोडिहाले रविको पत्नी, रवि लामिछानेको पत्नीले हिजो स्टाटस उहाँले लेख्नु भएको छ, स्टाटसमा निर्दोष पतिलाई फसाइयो, अब राजनीतिमा आउनुहुन्छ उहाँ, आउँदा के हुन्छ?
मेरो कुरा सकिन दिनु न, पहिलो प्रश्नको जवाफ दिइसक्नु। माफ गर्नुहोला, रविको श्रीमतीको फेसबुकको स्ट्याटसको जवाफ मैले दिने होइन।
पत्नीले पनि एउटा निर्दोष श्रीमानलाई फसाइयो, अब के गर्ने भनेर पार्टीमै आउने खालको जुन सन्देश वा सङ्केत जुन गरिरहनु भएको छ नि,
आज पनि हिरासतमा हुनुहुन्छ, त्यसको चाहिँ प्रतिशोध, राजनीतिक प्रतिशोध जुन उहाँहरूले लिइराख्नु भएको छ त्यसको विरोधमा हामीले बोलेका हौँ र हामी बोलि नै रहनेछौँ।
उहाँको पत्नीले हिजो जुन प्रकारको स्टाटस तपाईँले पनि हेर्नुभयो, लेख्नुभयो, हार गुहार उहाँले मागिरहनु भएको छ।
के लेख्नु?
अब रेशम चौधरीको पत्नी जसरी आउनु भएको छ, एउटा पार्टी अहिले 6 सिटसहित पनि आइरहेको अगाडि छ, अब उहाँ पनि राजनीतिमा आउने अवस्था भयो भने भोलि काङ्ग्रेसलाई के हुन्छ?
होइन, हामीलाई केही हुँदैन।
रविजी त जेल पुर्यायौँ, अब पत्नी नै अब राजनीतिमा आयो भने।
पत्नी।
अहिले रास्वपा आन्दोलित छ, रास्वपाको पार्टी सभापति जेलमा हुनुहुन्छ। उहाँले हिजो अब तपाईँहरूको त समका भनेको एउटा प्रतिपक्षी दलको नाताले पनि विपक्षी दलको हिजो वार्षिक उत्सव पनि मनाइयो। रविजीले सन्देश पठाउनु भएको छ, सँगसँगै उहाँको पत्नीले पनि एउटा निर्दोष श्रीमानलाई फसाइयो, अब के गर्ने भनेर पार्टीमै आउने खालको जुन सन्देश वा सङ्केत जुन गरिरहनु भएको छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अब निकिता पौडेलले साँच्चै रास्वपा हाँक्ने स्थिति बनिसक्या हो?
अब यो बारेमा त सम्बन्धित पार्टीले जान्ने कुरा हो होइन। राष्ट्रिय स्वतन्त्र पार्टी जसको नेतृत्व क्षमता, परिचालन क्षमता र निर्णय क्षमता भएपछि नेतृत्व चाहिँ निर्माण गर्न सकिन्छ अथवा प्रदान गर्न सकिन्छ। सम्बन्धित पार्टीको विषय हो, यो हाम्रो विषय भएन।
होइन, आउन
तैपनि अब चाहिँ त्यो त हरेक पार्टीमा हरेक व्यक्ति आउन स्वतन्त्र हुन्छ हो। त्यो पार्टीले सहज ढङ्गले स्वीकार्यो भने नेतृत्व आउने विषयमा केही ठुलो कुरो न। तर जहाँसम्म लाग्छ रास्वपा बनेकै रविजीको ब्रान्डबाट हो, रविभन्दा बाहेक रास्वपा बन्दैन, टिक्दैन, मेरो चाहिँ फेरि निष्कर्ष हो। रविजी निस्किनुभयो, रास्वपा सकियो।
हस्, thank you so much मान्यज्यू।
धन्यवाद।
सदन चल्ने अवस्था छैन, तपाईँहरूका आन्दोलन फरक फरक दृश्य देखिरहेका छन्। आज तपाईँहरू आज पनि आन्दोलित हुनुहुन्छ, यो आन्दोलन कहिलेसम्म हो? अब सरकारले तपाईँहरूका कुरा सुन्छ कि सुन्दैन, के हुँदैछ मान्यज्यू?
त पहिलो कुरा त तपाईँले देखिराख्नु भएको छ कि हाम्रो आन्दोलन जारी छ र हामीले चाहिँ एउटा गम्भीर मुद्दा उठाएका छौँ मानव तस्करीको, होइन? मानव तस्करी सङ्गठित अपराध भन्छु यसमा, जुनमा चाहिँ यो भिजिट भिसाको नाममा, भिजिट भिसाको आवरणमा तपाईँको म्यान पावरदेखि लिएर ट्राभल एजेन्सीदेखि लिएर एयरलाइन्सदेखि लिएर तपाईँको चाहिँ अध्यागमन विभागदेखि लिएर गृह मन्त्रालय समेत सरकारको संलग्नतामा भन्छु अझ मैले, त्यो गरेर जुन हिसाबको हाम्रा नेपालीहरू बेचिरहेका छन् खाडी मुलुकमा, अमेरिकामा, मेक्सिकोमा, विभिन्न देशमा, उहाँहरूको विरोध त्यो चाहिँ त्यो रोकियोस्। अहिले भर्खरै त अख्तियारको कुराले गर्दा यो कुरा जुन बाहिर उठ्यो त्यो चाहिँ त्यसलाई रोकियोस् भनेर हामीले चाहिँ 5 बुँदे माग राखेको तपाईँहरूलाई थाहा छ। त्यसमा मुख्य दुईटा कुरा, एउटा चाहिँ उच्चस्तरीय छानबिन समिति गठन होस् या त उच्चस्तरीय एउटा चाहिँ संसदीय या न्यायिक समिति गठन होस् भनेर हामीले माग राखेका हौँ र जसले चाहिँ 64 सालदेखिका यो खराब प्रवृत्तिहरूको र यो भ्रष्टाचारको जालो च्यातोस् भन्ने हामीले चाहेको हो। त्यसमा सरकारले नसुनेको कुरा तपाईँले देखिराख्नु भएकै छ। यो 23 दिन 24 दिन आज भइसक्यो, झन्डै एक महिना अब हुने बेला हुन लाग्यो। तर हामी लगातार चाहिँ एउटा प्रतिपक्षको नाताले, एउटा चाहिँ जनताको मुद्दा बोल्ने दलको नाताले हामी जुन बोलिरहेका छौँ त्यसमा सरकारले चाहिँ एकदमै सुनेको छैन। हामीले मात्रै होइन, प्रतिपक्षका अरू सांसदज्यूहरूले पनि रोस्टमबाटै पनि बोलिराख्नु भएको यहाँहरूले सुन्नुभएको छ। त्यसमा सरकार कोमामा गए जस्तै गरेर नसुनिकन बसिराख्नु भएको छ, जुन चाहिँ उचित होइन। यसको जवाफ जनताले माग्छन् भोलि, त्यो चाहिँ उहाँहरूले सुन्नै पर्छ र जबसम्म उहाँहरूले सुन्नु।
हाम्रो आन्दोलन जारी छ।
हिजो तपाईँहरूको पार्टी स्थापना दिवस मनाउनु भयो, रबि लामिछानेज्यू कारागारमै हुनुहुन्छ, उहाँले सन्देश पठाउनु भयो जुन सन्देशको अहिले पनि चर्चा व्यापक रूपमा भइरहेको छ। सँगसँगै उहाँको पत्नीले पनि लेख्नुभयो स्टाटस मार्फत, त्यो मनमा रहेका सबै कुरा त्यहाँ देखिएको थियो। यो शुभकामना सन्देशले चाहिँ यहाँहरूलाई कस्तो ऊर्जा प्रदान गरे हो, के छ उहाँको शुभकामना सन्देशलाई कसरी हेर्न सकिन्छ?
यस्तो हो, हिजो हाम्रो चाहिँ तेस्रो हाम्रो राजनीतिक दलको हिसाबले धेरै थोरै समय, 3 वर्ष भनेको दलको लागि थोरै समय हो, तर यो थोरै समयमा पनि हामीले यति आरोह अवरोहहरू देख्नु पर्यो। एउटा वैकल्पिक शक्तिको रूपले उदाएको देशमा जनताले उठाएको एउटा पार्टीलाई चाहिँ जुन हिसाबले आज सत्ता पक्षले चाहिँ मास दिने, सिध्याइदिने, निमोठ दिने जुन प्रयास गरिरहेको छ विभिन्न तहबाट, विभिन्न तरिकाले, त्यसको चाहिँ विरोध हामीले गरेका हौँ हिजो। नत्र हामीले, तपाईँलाई थाहा छ, पहिलो 2 वर्ष हामीले पार्टीमै बसेर एउटा सबैलाई निम्ता गरेर आमन्त्रण गरेर हामीले हर्षोल्लासका साथ मनाउने गरेका थियौँ। तर हिजो त्यो हाम्रो स्वरूप चाहिँ एक किसिमको विद्रोहको रूपमा हामीले माइतीघर मण्डलामा राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, पदाधिकारीहरू सबै मिलेर हामीले एक किसिमको प्रोटेस्टै गरेका हौँ। त्यो तपाईँलाई थाहा छ कि हाम्रो चाहिँ सभापतिलाई नै टाउकै समातेर ढाल्ने प्रयास भएकै हो। उहाँले यत्रो संसदीय उच्च संसदीय छानबिन समितिले दिएको प्रतिवेदनलाई पनि नकारेर त्यसमाथि चढेर उहाँलाई अरू सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता झुटो मुद्दाहरू लगाएर जसरी देशभरि उहाँलाई घुमाएर आज पनि हिरासतमा हुनुहुन्छ, त्यसको चाहिँ प्रतिशोध, राजनीतिक प्रतिशोध जुन उहाँहरूले लिइराख्नु भएको छ त्यसको विरोधमा हामीले बोलेका हौँ र हामी बोलि नै रहनेछौँ। र सभापतिज्यूले जुन हिसाबको हिजो उहाँले एउटा सन्देश दिनुभएको छ त्यसले देशैभरिका घन्टी प्रेमीहरूलाई, देशैभरिका जनताहरूलाई यो बुझ्न अझ प्रष्ट भएको छ के भएको भन्ने कुरा बुझ्न प्रष्टता आएको छ। किन कतिजना मान्छेले समाचारमा थरी थरीका खबरहरू आउँछन्, कुन ठिक हो कुन बेठिक हो बुझ्न गाह्रो हुन्छ। उहाँले एकदम प्रष्ट भाषाले जे भएको त्यही नै उहाँले चाहिँ प्रष्ट रूपले जुन राखिदिनु भएको छ त्यो लिखित रूपमा पनि आएको छ, त्यो चाहिँ एउटा अडियोको रूपमा पनि आएको छ। त्यो सबै जनताले चाहिँ बुझ्न सक्छन्, सबै बुद्धिजीवीले पनि त्यसलाई एनालाइज गर्लान् र त्यसको चाहिँ जनतामा सुनवाई होला। अल्टिमेटली जनता नै जनार्दन हो। सरकारले चाहिँ दुई तिहाईको सङ्ख्याको दम्ब राख्यो भने भोलि चाहिँ जनताले चाहिँ हामीलाई सङ्ख्या दिएर त्यसको चाहिँ जवाफ दिनेछन् भन्ने मलाई विश्वास छ।
यो बिचमा उहाँको पत्नीको पनि एउटा स्टाटस आयो, उहाँले पनि एउटा स्टाटस लेख्नु भएको छ। सम्भवतः कतै राजनीतिमै अब उहाँ आउने हो कि अथवा उहाँले नै यो पार्टीलाई चाहिँ ह्यान्डल गर्ने हो कि, जस्तो विगतका उदाहरण अन्य पार्टीमा पनि देखिन्छन्, त्यो त्यस्तो अवस्था हो। अब रबि लामिछानेको पत्नी निकिता पौडेल पनि राजनीतिमा आउन थाल्नु भयो, पार्टीमा आउन थाल्नु भयो
त्यस्तो त मलाई केही थाहा छैन होइन। उहाँको स्टेटस एकदम मन छुने स्टेटस हामीले पनि पढ्यौँ, त्यो स्वाभाविक हो। एकजना उहाँले चाहिँ अब आफूले चाहिँ एउटा श्रीमान श्रीमती भइराख्दाखेरि म घर सम्हाल्छु, तिमी चाहिँ राज्य सम्हाल, तिमी देश सम्हाल भनेर पठाएको मान्छेलाई राजनीतिक प्रतिशोध लिएर जुन हिसाबको दुःख दिइरहेछ त्यो हिसाबले अर्धाङ्गिनीलाई छुने आफ्नै हिसाबले ठिक छ। हामी त्यो दलमा लागेका मान्छेहरूलाई, नेपाली जनतालाई त त्यो कुराले छोएको छ गहिरोसँग भने उहाँलाई नछुने कुरा आउँदैन। त्यस कारण उहाँको त्यो हृदयस्पर्शी जुन सन्देश दिनुभयो त्यसले हामी सबैलाई पनि मन छोएको छ, त्यो छँदैछ। र जहाँसम्म उहाँ राजनीतिमा आउने भन्ने कुरा छ त्यो आजसम्म छैन, तर एउटा नेपाली नागरिकको नाताले भोलि उहाँ राजनीतिमा आउन मिल्दैन भन्ने कुरो पनि त होइन नि। उहाँ पनि जसरी हामी आज राजनीतिमा छौँ त्यस्तै उहाँलाई पनि एउटा नेपाली नागरिकको नाताले राजनीतिमा आउने त उहाँको अधिकार हुनसक्छ नि।
भनेको त्यो हाँक्न सक्नुहुन्छ, उहाँले चाहिँ नेतृत्व लिनु सक्नुहुन्छ, राजनीतिमा आउनुहुन्छ।
नै त्यो त मैले भन्न सकिनँ। राजनीतिमा आउने सबैलाई छुट हुन्छ, सबैको अधिकार हो त्यो। एउटा हरेक नेपाली, तपाईँ पनि आउन सक्नुहुन्छ, उहाँ पनि आउन सक्नुहुन्छ, त्यो अधिकार उहाँसँग छ नि।
होइन, यो आउनुको दृश्य अलि फरक देखिन्छ, त्यो दृश्य चाहिँ फरक देख्न पाउँछ कि पाइन्न?
त्यस्तो हामीसँग केही कुरा भएको छैन, छलफल भएको छैन। त्यस कारण त्यस्तो कुरा उहाँले विचार गरेको पनि हो जस्तो लाग्दैन।
रबि लामिछानेको एउटा पार्टी आयो जसले जबरजस्त 21वटा सिट लिएर आयो, अहिले सदनमा आन्दोलित छ, फरक फरक दृश्य त्यहाँ देखाइरहेको छ। अघि यहाँले स्वाभाविकको कुरा गर्नुभएको थियो, हामीलाई पनि काङ्ग्रेस एमाले मिल्लान् भन्ने स्वाभाविक लागिरहेको थिएन, किनभने हिजो 5 दलीय गठबन्धन एमालेका विरुद्धमा माओवादी सहितले गठबन्धन गरेको थियो, एकाएक तपाईँहरूसँग मिल्नु पर्यो, त्यो स्वाभाविक कि अस्वाभाविक आफूले जान्नुहोला। अहिले सदनमा जुन आन्दोलित छ रास्वपा, तपाईँहरूले पेलेरै जानुपर्ने अवस्था वा व्यवस्था गरेर जानुपर्ने अवस्था, युवा नेतृहरू त्यहाँ पनि हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, तपाईँहरूको साथी पनि हुनुहुन्छ, यो अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ व्यक्तिगत रूपमा भन्नुपर्दा?
तपाईँले राजनीतिक प्रश्न सोधेर व्यक्तिगत जवाफ प्राप्त गर्न गाह्रो हुन्छ।
होइन।
म राजनीतिक व्यक्ति हो होइन, व्यक्तिगत रूपमा मेरा फरक मतहरू हुन सक्छन्, तर तपाईँको प्रश्नमा चाहिँ मेरो व्यक्तिगत र राजनीतिक विषय एउटा नै छ। हामी केही संवैधानिक व्यवस्थाभित्र छौँ र हाम्रा चाहिँ केही प्रोभिजनहरू समय सीमाको बाध्यकारी अवस्थामा पनि छन्। त्यस अर्थमा हामीले रास्वपासँग या यो विषयसँग जोडेर नेकपा माओवादी केन्द्र पनि यो विषयको फरक मतमा नै थियो। तर अहिले हामी बजेट सेसनमा र बजेट पास गर्ने संवैधानिक एउटा परिबन्धभित्र छौँ। त्यस अर्थमा हामीले बजेटका सन्दर्भका विषयहरूलाई अगाडि बढाउने कुरा हाम्रो चाहिँ संसदीय अभ्याससँग जोडिएको र संवैधानिक व्यवस्थासँग जोडिएको विषय हो। त्यस अर्थमा बजेटको छलफललाई अगाडि बढाइएको विषय हो। मैले अघि पनि अर्को सन्दर्भमा भने त्योभन्दा बाहेकका विषयहरू त्यस कारणले अगाडि बढाइएको छैन, अन्य राजनीतिक दलहरू आन्दोलनमा छन् भनेर। यो विषयलाई हामीले सम्मान गर्नुपर्छ र आन्दोलनका विषयहरूलाई समाधान गर्नुपर्छ भन्ने कुरामा दुई मत छँदै छैन। केही विषयहरू छलफल पनि भएका छन्, केही सहमति पनि भएका छन्। त्यसको कार्यान्वयनको उहाँहरूले माग गर्नुभएको छ, जुन स्वाभाविक हो र उहाँहरूको आन्दोलनप्रति मेरो धेरै टिप्पणी छैन।
यो बिचमा जोडिहाले रविको पत्नी, रबि लामिछानेको पत्नीले हिजो स्ट्याटस उहाँ लेख्नु भएको छ, स्ट्याटसमा निर्दोष पतिलाई फसाइयो।
मेरो कुरा सकिन दिनु न, पहिलो प्रश्नको जवाफ दिइसक्नु। माफ गर्नुहोला, रविको श्रीमतीको फेसबुकको स्ट्याटसको जवाफ मैले दिने होइन।
अब राजनीतिमा आउनुहुन्छ उहाँ, आउँदा के हुन्छ?
Thank you so much है।
हस् हस् मान्यज्यू। रबि लामिछानेको विषय अझै पनि यो चर्चाकै विषय बनिरहेको, उहाँको पत्नीले हिजो जुन प्रकारको स्ट्याटस तपाईँले पनि हेर्नुभयो, लेख्नुभयो, हार गुहार उहाँले मागिरहनु भएको छ।
के लेख्नु
अब रेशम चौधरीको पत्नी जसरी आउनु भएको छ, एउटा पार्टी अहिले 6 सिटसहित पनि आइरहेको अगाडि छ। अब उहाँ पनि राजनीतिमा आउने अवस्था भयो भने भोलि काङ्ग्रेसलाई के हुन्छ?
होइन,
रविजी त जेल पुर्यायौँ, अब पत्नी नै अब राजनीतिमा आयो भने
हामीलाई केही हुँदैन। पत्नी आउन दिनुहोस् न त, कसैलाई त्यो अधिकार छ। पत्नी पति श्रीमान श्रीमती जितेकै छन्, कतिपय हेमबहादुर मल्लका श्रीमान श्रीमती पनि जितेकै हुन्। त्यो आउनमा हामीलाई छैन। लोकतन्त्रमा जनताले मत दिए भने ठिक छ नि, के भयो त, उहाँलाई आउन दिनुहोस्। नभए पनि ओली हाम्रो प्रधानमन्त्रीले भने चाहिँ आकाशबाट बर्सेर आए पनि हामीलाई केही छैन। धन्यवाद।
तपाईँलाई कहिले कहिले त्यो विषयमा पिर लाग्दैन? रविज्यूलाई अलि बढी भयो कि, अलि हदै हुन थाल्यो कि, भोलि त्यो हामीमा पनि हुन्छ कि?
मलाई होइन, अझै पनि म एउटा अनुरोध गर्न चाहन्छु। म कानुनी राज्यको पक्षमा लाग्ने मान्छे, म यो र त्यो भन्दिनँ। कानुनलाई मलाई न्याय गर्दा ठिक हुने, अर्कोलाई अन्याय गर्दा बेठिक हुने। कानुनले जे गर्छ त्यसलाई मान्नुपर्छ, त्यसको पनि आफ्नै प्रक्रिया छ। कानुनले भोलि सफाइ पाउँदा पनि हामी फेरि कसैप्रति विरोध द्वेष गर्दैनौँ, दण्ड दिँदा पनि हाम्रो हुँदैन। कानुनी राज्यमा कानुनलाई स्वीकार्नुपर्छ, कानुन अनुसार मान्नुपर्छ। फेरि काहीँ बसेर कुनाबाट थ्रेट कानुनलाई पनि गर्ने, वकिलहरूलाई कालो मोसो दलले कुटकाट गर्ने, अदालतमा गएर जुलुस निकाल्ने प्रवृत्ति गलत हो।
मान्ज्यू, संसदीय अभ्यास भनेको चाहिँ कुर्सी तोड्ने, माइक भाँचाभाँच गर्ने अनि सभामुखलाई चाहिँ जुत्ताले हान्ने। एमाले तपाईँहरूकै वरिष्ठ नेतालाई जुत्ता प्रहार गरेको हो नि, याद छ?
मलाई तपाईँले भन्नु खोज्नु भएको गोल्छेलजीले रामचन्द्र पौडेल तत्कालीन अवस्थामा भन्न खोज्नु भएको संसदीय पद्धतिमा कहिलेकाहीँ यस्ता कुराहरू अमेरिका राष्ट्रपतिलाई पनि हानेका उदाहरणहरू छन्, तर त्यसले सभ्यता र सभ्यको परिचय दिँदैन।
हो हो।
हामीले प्रस्तुति गर्ने तरिका पनि आफ्नै हुन्छन्। म हिजो त्यो कुर्सी फुटाएको पनि विरोधमा थिएँ, आज सभामुखका अगाडि जुत्ता खोलेर बस्ने प्रवृत्तिको संसद होइन, योग गर्ने ठाउँ बल्ल थाहा पाउनुभएको छ तपाईँहरूले।
आज त योग गरिरहेछन्, शान्तिपूर्ण छ।
योग गर्न कहाँ आउनु पर्दो रहेछ थाहा पाउनुभयो?
भनेको रेड एरिया बनाउनु पर्छ भन्दा मर्यादित हुने, ड्रेस लाउँदा चाहिँ अमर्यादित हुने।
त्यो पनि गलत हो, त्यो पनि गलत हो।
मान्यज्यू तपाईँले भन्नु पऱ्यो नि त, तपाईँहरूले भन्नु पऱ्यो रेड एरिया बनाउँदा मान्यज्यूले भन्नुहुन्छ, उहाँले फेरि नैतिकता सिकाउनुहुन्छ।
फेरि त्यो म त भनिसकेन तपाईँलाई एउटा त्यो मैले त्यो कुरा मैले त्यो कुरा समर्थन गरेँ रेड एरियाकोमा छैन नि,
होइन, खुलेर विरोध गर्नु पऱ्यो नि त
त्यो त छैन, तपाईँसँग छैन, तर
होइन त।
मान्यज्यू।
पार्टीले गरेको छ।
तपाईँ त कसैले पार्टीले पनि हामीले उहाँलाई भन्यौँ तपाईँले गलत बोल्नुभयो, यो नबोल्ने कुरा बोल्नुभयो, माफी माग्नुहोस् भनेपछि उहाँ आफैले माफी माग्नु सकिहाल्यो नि। ल धन्यवाद।